दार्जिलिङ जिल्ला समिति भारतीय जनता पार्टीको पक्षबाट आज मात्रै जिल्ला अध्यक्ष सञ्जीव लामाजी उनका दलबल साथ कालेबुङ आए र उहाँको प्रेस बयान हामीले सुन्यौँ। हामीले धेरैपल्ट यस अगाडि पनि भनेका थियौँ, भारतीय जनता पार्टी भनेको गोर्खा जाति विरोधी पार्टी, गोर्खाको इस्यु मुद्दा मास्ने पार्टी। अनि अहिलेसम्म भारतमा गोर्खाहरूलाई, दार्जिलिङ पहाडको गोर्खाहरूलाई भुल्याउने, लन्ड्याउने, एक कन्ची पनि नदिने पार्टी हो, त्यो आज प्रमाण भयो। दार्जिलिङ, खरसाङ र कालेबुङमा जुन आफ्ना भाजपाका प्रार्थीहरूको सूची सार्वजनिक गरे, त्यसमा हामीले देख्दैछौँ, तपाईँहरूले सुन्नुहुँदैछ, हिजो भर्खरै सुकुना पानी घट्टाबाटै उहाँहरूकै दलका नेतृत्वहरूले के भन्नुभयो भने भारतीय जनता पार्टी भनेको सांसद राजु विष्टको चाहिँ निजी प्राइभेट कम्पनी हो, यसमा चाहिँ भाजपाका कार्यकर्ताहरूलाई उहाँहरूसँग सल्लाह गरिएन। जब दार्जिलिङ, कालेबुङ, खरसाङमा 3जना प्रार्थीहरूको नाम सूचीबद्ध गरियो, भारतीय जनता पार्टीले, सांसदले, जिल्ला अध्यक्षले पनि आफ्नो पार्टीको कार्यकर्ताहरूमा जिल्ला समितिमा कुनै पनि प्रकारको सरसल्लाह गरिएन। हामी त बारम्बार भन्दैछौँ, डे वानदेखि नै खरसाङमा होस्, कालेबुङमा होस् अथवा दार्जिलिङमा होस्, तपाईँले देख्नुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नै पार्टीको चुनाव चिन्हमा यहाँकै भूमिपुत्र र पार्टीको निम्नतमभन्दा पनि तल्लो तहमा गएर पार्टीको शाखा, प्रशाखा, जिल्ला समिति, सब डिभिजनल कमिटी सबसँग सल्लाह गरेर साझा मतोमा हामीले आफ्नो पार्टीको उम्मेदवार चयन गरेका हौँ। हामीले हाम्रो पार्टीको झन्डा मात्र होइन, हामीले हाम्रो पार्टीको लोगो मात्र होइन, तर हामीले यो दार्जिलिङको भूभागमा, खरसाङमा, कालेबुङमा अनि दार्जिलिङमा जहाँ गोर्खाहरू बाहुल एरिया हो, गोर्खाहरू बस्छौँ, हाम्रो यहाँको रिजनालिजम, क्षेत्रीयतावाद बचाउनुपर्छ भन्ने हाम्रो टेक हो। र त्यही कारण तपाईँले देख्नुहुन्छ हामीले जति पनि उम्मेदवारहरू चयन गरेका छौँ सबै क्षेत्रीयतालाई समर्थन गर्ने हाम्रै पार्टीको हाम्रै भूमिका उम्मेदवारहरू हुन्। अर्को कुरा, भारतीय जनता पार्टीले घरिघरि भन्छ हामी चाहिँ गोर्खा जाति बचाउने पार्टी अरे, तर योपालि जुन चुनावमा यो टिकटको बाँडफाँड भयो, तपाईँले हेर्नुहोस्, यसमा जो जो भारतीय जनता पार्टीको यत्रो 18-20 वर्षदेखि उहाँहरू गठबन्धनमा थिए क्षेत्रीय राजनीतिक दलहरू, खै उहाँहरूको प्रतिनिधिहरू हामी त देख्दैनौँ। क्षेत्रीय राजनीतिक दलका जो उहाँहरूको गठबन्धनका साथीहरू थिए उहाँहरूमा बिचमा व्यापक असन्तुष्टि रहेका हामीले देखिरहेका छौँ। जहाँ जहाँ पनि भारतीय जनता पार्टीले क्षेत्रीय दलसँग मिलेर साझा सरकार गठन गर्छ, तपाईँले भारतकै विभिन्न प्रान्तहरूमा राज्यको उदाहरण लिन सक्नुहुन्छ, त्यहाँ त्यहाँ क्षेत्रीय दललाई मासेर भारतीय जनता पार्टीले क्षेत्रीय दल र रिजनालिजम मास्ने काम गरेको छ। दार्जिलिङ पहाडमा अहिले त्यही भयो। हिजो गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई प्रयोग गर्यो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई अहिले उहाँहरूले यो चुनावको गठबन्धनदेखि अलग गर्ने काम गर्यो। आज गोर्खा जनमुक्ति मोर्चाको अवस्था त्यही हुँदैछ। यदि भारतीय जनता पार्टीको गोर्खाप्रतिको यो क्षेत्रप्रतिको राम्रो विचार भएको भए गोर्खा जनमुक्ति मोर्चाकै सिम्बोलमा, गोर्खा जनमुक्ति मोर्चाकै पार्टीको फ्ल्यागमा दिएको भए हुने थियो त। तर भाजपाले यो चाहँदैन, आफ्नै चुनावी झन्डा आफ्नै फ्ल्यागमा आफ्नै चुनावको चिन्हमा उठाउनु पर्ने यो भारतीय जनता पार्टीको उहाँहरूको विचार छ। एउटा कुरा सञ्जीव लामाजीले के भन्नुभयो भन्दाखेरि 2017 सालमा जाति बेच्ने, माटो बेच्ने उहाँहरूले आरोप लाउनु भयो, आलोचना गर्नुभयो। इतिहास उहाँले पनि पल्टाएर राम्ररी अध्ययन गरेर बोलेको बेस हुन्छ। यदि भारतीय जनता पार्टी भारतीय गोर्खाहरूसँग र दार्जिलिङ पहाडहरूसँग चाहिँ उहाँहरू इमान्दार हुँदो हो त नि, 2017 सालमा केन्द्रमा भाजपाकै सरकार थियो, 104 दिन बन्द भएको भाजपाकै समयमा दार्जिलिङ पहाडमा। त्यति बेला तत्कालीन गृहमन्त्री भाजपाका राजनाथ सिंहज्यू कलकत्ता आएर तत्कालीन मुख्यमन्त्री बङ्गालका ममता ब्यानर्जीसँग सभा गरिसकेपछि त्यो 56 दिन त्यति बेला सायद दार्जिलिङ पहाडमा बन्द चल्दै थियो, 56 दिन थियो। उहाँले प्रेसमा बयान के दिए, यो चाहिँ गोर्खाल्यान्डको समस्या होइन, यो चाहिँ राज्यभित्रको आन्तरिक ल एन्ड अर्डरको प्रब्लम हो भनेर उहाँ दिल्ली फर्के। त्यसपछि त आन्दोलन कमजोर भयो कि सांसद उहाँहरूकै दार्जिलिङ पहाडबाट अनि सांसदले काम गर्नु नसक्ने भयो। भारतीय जनता पार्टीको इमान्दारी त हामीसँग थिएन र त्यसो हुँदाखेरि त्यति बेला 2017 सालमा आन्दोलनको फेसा फुस्कियो र आज दार्जिलिङ पहाडमा गोर्खा जातिको जुन चाहिँ हाम्रो अवस्था छ यसको दायी भारतीय जनता पार्टी हो। 2014 सालमै पश्चिम बङ्गालको राज्य क्याबिनेटले 11 जनजातिमाथि उहाँले प्रक्रिया गरेर क्याबिनेटमा 11 जनजातिको प्रस्तावलाई पारित गरेर केन्द्रमा पठाइसकेको। त्यति बेला पनि भाजपा सरकार थियो केन्द्रमा, 19मा भाजपा सरकार थियो। 11 जनजातिमाथि पनि भारतको केन्द्र सरकारले न्याय दिएन हामीलाई, गोर्खाल्यान्डमाथि पनि न्याय दिएन, पिपिएसमाथि पनि न्याय दिएन। तर अहिले आएर कालेबुङमा आएर उहाँहरूले इलेक्सनको टाइममा आएर नाना भाती एलिगेसन लाउने काम गर्छ। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, अब जनताले विश्वास गर्ने भनेको क्षेत्रीयतावाद बचाउने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै हो। भारतीय जनता पार्टी भनेको गोर्खा जाति विरोधी पार्टी, गोर्खाको इस्यु मुद्दा मास्ने पार्टी। अनि अहिलेसम्म भारतमा गोर्खाहरूलाई, दार्जिलिङ पहाडको गोर्खाहरूलाई भुल्याउने, लन्ड्याउने, एक कन्ची पनि नदिने पार्टी हो। त्यो आज प्रमाण भयो।